त्यसमा त अब हामीले कसरी चाहिँ छेक्ने त, होइन? पब्लिकको त राइट हो नि त, अभिव्यक्तिको राइट छ, होइन? त्यो राइट प्रयोग गरेर उहाँहरूले त अब भन्नुहुन्छ, कहिले राम्रो भन्नुहुन्छ, कहिले नराम्रो भन्नुहुन्छ, यति मात्रै हो कुरा।
होइन, मलाई चाहिँ के लागेको थियो भने कमसेकम मेयरले जनसुधारमा मेयर जनप्रतिनिधि भएका छैनन्, भएकोमा म कारवाही गर्छु भनिदिनु भएको भए अलिकति हामीलाई इज्जत बच्थ्यो कि।
होइन, त्यो त होइन, यस्तो छ यसमा त के छ भने नि, मैले यहाँहरूलाई त्यो भनिराख्ने आवश्यकै छैन नि। हाम्रो उपमेयरज्यूले पनि भनिसक्नुभयो, होइन? यदि त्यस्तो भएको भए तपाईँको नोमिनेसनै हुँदैन थियो, मेरो पनि नोमिनेसन हुँदैन थियो होला। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ नि गर्न वाञ्छनीय छ जस्तो लाग्दैन यो विषयमा हामी।
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेको सो जानकारी गराउन चाहन्छु। हो आदरणीय दर्शकवृन्दहरू, आज जेठ 29 गते धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक हुन लागिरहेको छ र कार्यपालिका बैठकभित्र के कस्तो दृश्यहरू देखिन्छ हामी तपाईँ समक्ष जस्ताको त्यस्तै देखाउन लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस च्यानल लाइक, सब्सक्राइब, कमेन्ट, share गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, सबैको जय होस्।
चोकको संसदको बेला चाहिँ चोक राख्नु पऱ्यो भएर वडामा निवेदन दिएको हुँदा त्यो चाहिँ त्यहाँ स्थानीय सबै वरिपरिका टोलको मान्छेको स्थानीय बसोबासको सिग्नेचर गरेर ल्याऊ भनेपछि मैले वरिपरिको सहमति सिग्नेचर आएको र त्यो नगरपालिका महानगर पठाएको छ।
दाइ, म उता थोरै जान्छु।
त्यसलाई चाहिँ विवाद रहित भएको हुँदा त्यहाँ सबैको मन्जुरी भएको हुँदा मैले प्रक्रिया चाहिँ
त्यसो भए के हो भने हामीले यसलाई आजको कार्यपालिकाको बैठकबाट
त्यो चोक यहाँ आएको छ, यो त्यो चोक
यसो गरौँ न, प्रक्रिया पुगी आएमा।
प्रक्रिया चाहिँ पुगेर आएको छ र यहाँ यही कार्यपालिकाको बैठकमा राख्ने भनेर मेयर साहब हामी फेरि यो बैठकमा हामीले आज जे प्रस्ताव गरेका छौँ यसलाई अनुमोदन गरेर अर्को बैठकमा सदस्यहरू थप सम्बन्धमा एजेन्डै बनाएर छलफल गरेरै अलि बलियो छलफल गरेरै निर्णय गर्दाखेरि
होइन, त्यो अर्को बैठक अर्को बैठक नबनाऊ, उहाँहरू दुईजनालाई पनि राखौँ।
होइन, म अलिकति बोल्छु ल।
मेरो भनाइ चाहिँ त्यो है, मेरो प्रस्ताव चाहिँ अब उहाँहरू मान्नुहुन्छ
मेयर साहेब, उपमेयर साहेब, कार्यक्रम म के अनुरोध गर्छु भने हामी जनताले जिताएर आएका व्यक्ति हौँ, हामी काम गर्न आएका हौँ, पद बाँड्न आएको छैनौँ है। यो कुरो जानकारी होस् हजुरहरूलाई। र मेरो गाउँ खोलापारी गाउँ भनेर चिनिन्छ, बजेट फ्रिज गरेर जाने अवस्था छ। खोला बेच्नु, खोला ठेक्का लाउनु भन्ने त्यो वडा अध्यक्षको त्यो भूमिका रहँदैन। हेर्नुहोस्, यो बजेट फ्रिज भएर जाने अवस्था छ। मेयर साहबले त्यही खोलामा उठाइ खानुभएको हो, त्यही खोलाले गाउँ बगाउन आँटेछ। यो कुरो एकदम राम्रोसँग हेर्दा होस् र तुरुन्तै अहिले अब असार लाग्न 2-3 दिन बाँकी छ, मैले 2-4 दिन अगाडि नै ल्याएर मैले डकुमेन्ट दिएको छु। मेरो अवलोकन गरौँ भनेर भन्दा त हुँदैन भने अब कि हामी फेरि खोलामा गएर टाउको फुटाउँ फेरि। तपाईँहरूले यो तुरुन्तै यो सिरा खोला माथिल्लो ठाउँ उसबाट माथिल्लो पुलबाट तल्लो पुलको उसबाट पूर्वपट्टिबाट छिर्दैछ भने मैले अस्ति पनि तपाईँको जानकारी पत्र पनि मैले दिएको छु यहाँ। त्यसको कार्यान्वयन हुँदैन भने हामी यहाँ पदमा बसेको कुनै औचित्य हुन्छ र? हामी त जनता काम गर्न आएका हौँ नि त। खोला ठेक्का लाउनु हुँदैन भने पहिलो मै मात्रै वडा अध्यक्ष होला यहाँ। नगरपालिकाकै स्वामित्वमा रहेर नगरपालिकाले वितरण गर्नुपर्छ भने पहिलो वडा अध्यक्ष मै हो।
होइन। यसमा मैले तपाईँको फेरि उत्तर दिएँ, हामी अलिकति अझै बुझेको छैन, फेरि त्यही कुरा आयो।
होइन, त्यही त बुझाइ होइन, मेरो बुझाइमा तपाईँले पनि बुझ्नु भएन नि त।
सुन्नुहोस् है, मैले के भनेको छु भने म तपाईँहरूलाई
तपाईँले अवलोकन गर्नुपर्छ गाउँको एकचोटि मैले तपाईँलाई बारम्बार मैले भनेको छु,
फेरि मैले तपाईँहरूलाई फेरि उत्तर दिनै पर्ने भने ठेक्का है।
त्यसै एकचोटि अवलोकन गर्नु नलाउँ, ठेक्का लाउँ, आफ्नो आफ्नो जित आफ्नो गरौँ न त।
तर के छ भने त्यहाँ च्यानलिङ गर्ने, सुन्नु न, च्यानलिङ गर्ने भन्ने कुरा जस्तै अब बगेर चाहिँ बस्तीतिर पस्दैछ भने त्यहाँनिर गएर चाहिँ तपाईँको चाहिँ रोकथाम नगर्ने भने त होइन नि त।
त्यही त योभन्दा अगाडि पनि वडा अध्यक्षले ल्याएर तपाईँको भुवन सिंह बस्नेतज्यूले पनि ल्याएर दिनुभएको रहेछ, के कारणले हुन सकेन त?
खोला छिर्दै नछिर्ने हेर्दै नहेर्ने भने होइन।
त्यो पनि त कारण त खोज्नु पऱ्यो नि त। जस्तो वनसँग समन्वय हुन सकेन कि त्यो पनि त कारण त खोज्नु पऱ्यो नि त।
विगतमा भएका
अगाडि पनि आकर्षण अहिले पनि हुँदैन भने त हामीले तपाईँको कुनै पनि पदमा बसेको कुनै पनि
अनि यस्तो छ सर, के छ भने नि, के छ भने भोलि गएर बस्ती तपाईँको भत्किँदाखेरि वनले ठेक्का लिइदिन्छ त, हाम्रो जिम्मा लिइदिन्छ? लिँदैन नि। रोकथाम गर्ने अधिकार त हाम्रो हुन्छ नि। मैले यति मात्रै भनेको छु कि अब जुन किसिमको चाहिँ नि विगतमा हाम्रो भयो नि, त्यो किसिमको गतिविधि चाहिँ हामीले रोक्छौँ भनेको
होइन, त्यही त अब असार लाग्दैछ होइन, त्यसै कारण त्यो अब त्यो हाम्रो त्यहाँ फ्रिज भएको बजेट अब कसले त्यो गर्ने कार्यान्वयन गर्ने भन्नु त?
त्यसलाई उ गर्नको लागि हामी गर्छौँ।
अब त्यो दुई चार दिनपछि फ्रिज हुन्छ त्यो बजेट, कहाँबाट गिटी बालुवा ल्याएर हामीले आफ्नो वडा बनाउने? हामी त तपाईँको प्रत्येक तपाईँको 19वटा वडा जस्तो विकसित वडा त 6 नम्बर वडा छैन। हेर्नुहोस् तपाईँले त्यो भूगोलको हिसाबले ठुलो छ हेर्नुहोस्।
त्यसमा
अब पूर्ण रूपले 19वटा वडा पर्ने कुरा हाम्रो 6 नम्बर वडा त तपाईँको पिछडिएको वडा पर्छ। त्यसै कारण तपाईँहरूको नजर त्यहाँ पुगोस् तुरन्त तुरन्त समयमा तपाईँ
मैले तपाईँहरूलाई फेरि पनि भन्नुपर्ने भयो। हाम्रो वडा अध्यक्षज्यूले निकालिदिनु भयो, उपभोग नगर्ने भने होइन, उपभोग गर्ने तर बिक्री वितरण नगर्ने भने
यो त्यति भन्दै म हजुर उपभोग गरौँ, चाँडै गरौँ।
हो। ठिक छ, त्यसको लागि त हामी तत्काल।
वर्षको बजेट तथा कार्यक्रम प्राथमिकता निर्धारण सम्बन्धमा भनेको छु। यहाँ कमा खानेपानी आयो, खमा पूर्वाधार विकासको कुरा आयो, गमा पर्यटन आयो, घमा कृषि आयो। यसमा अब ङ छ, यसमा शिक्षा, स्वास्थ्य र सरसफाइको कुरा नआएको हुँदाखेरि यसलाई जोडेर जानेमा अझ सुन्दर हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने मैले चाहिँ धारणा राख्न चाहेँ मैले। हस्, धन्यवाद।
शिक्षा
स्वास्थ्य र सरसफाइ यी आधारभूत आवश्यकताभित्र पर्ने भएको हुनाले यी कुरा छुटेको हो कि जस्तो लाग्यो मलाई।
ल यो अब पालिकाको प्रवक्ता श्री सूर्यबहादुर भट्टराईलाई तोक्ने निर्णय गरियो भनेर 6 नम्बरमा परिचयात्मक बैठक सम्बन्धमा यसलाई नाम को महानगरपालिकाको निर्वाचनमा निर्वाचित हुनुभएका सम्पूर्ण वडाको परिचयात्मक बैठक मिति 2079 3 महिना 2 गते उद्योग वाणिज्य सङ्घको सभाहलमा आयोजना गर्ने निर्णय पारित गर्नु होइन त?
समय पनि हुन्छ।
वडा सदस्य मात्रै हो कि
समय पत्रमा
वडा हामी कार्यपालिकाले आयोजना गरेको
मेयर उपमेयर
समय चाहिँ 1 बजेभन्दा उतै तोक्नु।
हामी त्यो समयको बारेमा तपाईँलाई पत्र आउँछ, सल्लाह गरेर हुन्छ नि, हामी सल्लाह गरेर गर्छौँ है त।
पत्र
पालिकाको तर्फबाट विभिन्न न्यायिक तथा अर्धन्यायिक निकायहरूमा फिराद गर्नुपर्दा र नगरपालिका विरुद्ध काम सम्पूर्ण कारवाही गर्न नगर प्रमुखलाई अधिकार प्रत्यायोजन गर्ने निर्णय पारित गरियो होइन त।
कोही छुट्नु भएको छ कि त्यो चाहिँ हेर्नु।
वन वातावरण तथा विपद व्यवस्थापन समितिमा को को नाम भन्नुहोस् त।
लोकेन्द्र फागु संयोजक, सदस्यमा श्री पदम लिम्बू, सदस्यमा धनबहादुर राई, सदस्यमा दिनेश विश्वकर्मा।
ठिकै छ।
ल पारित गरिदिनु।
यसमा यसो गरौँ न, यसमा कोही व्यक्ति छुटेको
हुनुहुन्छ को भन्ने कुरा
धनबहादुर
8 छ 4 खुट्टामा भनेको।
एकछिन है,
धनबहादुर राई 4
धनबहादुर राई 4
हरियो वनतिरकै उहाँ सदस्य हो।
4 नम्बर 8 नम्बर।
धनबहादुर राई चाहिँ वन वातावरण तथा विपद व्यवस्थापन समितिको सदस्यको धनबहादुर चाहिँ 4 नम्बर 4 नम्बर भने 4 नम्बर भनेको
4 नम्बर भन्नु।
यो पास भयो।
यसो गरौँ न, यसमा कोही व्यक्ति छुटेको अथवा कोही दोहोरिएको छ कि एकचोटि हेरौँ।
विनिता बज्राचार्य, सदस्य श्री विवेक राई, सदस्य श्री विद्या शाक्य, सदस्य श्री नेत्र प्रसाद काफ्ले। अब सामाजिक विकास समितिमा अस्ति संयोजक निर्णय भइसकेको सिर्जना नेपाल हुनुभयो होइन। सदस्यमा श्री यज्ञ प्रसाद आचार्य, यज्ञमणि आचार्य, सदस्यमा श्री मनप्रसाद लिम्बू, सदस्यमा श्री धनबहादुर राई 8 होला होइन, धनबहादुर राई 8। यस्तै गरी पूर्वाधार विकासमा संयोजक अस्ति निर्णय भएको अनुप देवान, सदस्यमा श्री मुरारी प्रसाद भट्टराई, सदस्यमा श्री टङ्कबहादुर राई, सदस्यमा श्री पूर्ण लिम्बू। यस्तै गरी वन वातावरण तथा विपद व्यवस्थापन समितिमा लोकेन्द्र फागु संयोजक परिनिर्णय भएको, आज सदस्यहरूमा श्री पदम लिम्बू, सदस्य श्री धनबहादुर राई 4, सदस्य श्री दिनेश विश्वकर्मा सदस्य। यस्तै गरी सुशासन तथा संस्थागत विकास समिति मुरारी प्रसाद भट्टराई संयोजक, अस्तिको बैठकले निर्णय गरेको संयोजक र आज प्रस्ताव गरिएको सदस्यमा श्री जीवनराज सुवेदी, सदस्य श्री धनबहादुर राई, वडा धनबहादुर राई 4 ए 8 8।
यहाँ 8 छ, यहाँ 8। अब 11 नम्बरमा चाहिँ बहुवर्षीय योजनाको खरिद पूर्वयोजना स्वीकृत गर्ने सम्बन्धमा यस नगरपालिकाको देहायका
15 भन्ज्याङदेखि भालढुङ्गा स्कुलसम्म बाटो निर्माण धरान 20, 6 नम्बर वडाको पानबारी जोड्ने सडक, वडा नम्बर 14 र 15मा झन्डी पार्क निर्माण, त्यो नाम मैले साँच्चै र बहुभाषिक विद्यालय स्थापना भनेर यो एउटा चाहिँ नि हाम्रो नगर प्रमुखज्यूबाट एउटा प्रस्ताव, बहुभाषिक विद्यालय चाहिँ धरानमा एउटा स्थापना गरेर अगाडि जाउँ भन्ने एउटा प्रस्ताव आएको छ। र एउटा अर्को कुनै योजना पनि अगाडि बढाउन सकिन्छ कि भन्ने सम्भावनामा आज छलफल हुँदैछ।
माथि सल्लाह हुँदैछ है, त्यो चाहिँ तपाईँहरूलाई दिनु पनि अनुरोध गरिन्छ।
यति जानकारी गराएँ। यो विष्णुजी फोटोकपी गरेर ल्याउँदै यो काम।
त्यसलाई जोडेर लैजाने त्यो उद्देश्यका साथ हामीले अगाडि बढाएका छौँ। यहाँ थप केही भनेर भनेका छौँ, अघि मेयर साहबको कुरा आयो, अब थप एउटा वा थपिने हुन्छ र बाँकी हामी त्यो निरन्तरता जस्तै सरकारको जिम्मेदारी हस्तान्तरण होइन, त्यो चाहिँ हस्तान्तरण भन्ने कुरो त हामीले त्यसलाई चाहिँ एउटा राजनीतिक संस्कार सबकको रूपमा पनि हामीले लिनुपर्छ र
ड्रिमल्यान्डसम्मको त्यसलाई पिच गर्नु पाएदेखि अब के छ भने हाम्रो मेयर साहबको पनि त्यहाँ बाल्यकालको बाटो भनेर चाहिँ फेसबुकतिर पनि आएको थियो।
म सँगै थिएँ, हामी त गएपछि
हो, त्यो पनि लगाइदिनु।
हो, त्यसले गर्दाखेरि त्यो लगाउँ होला भनेर।
जोस जाँगर एक खालको छ, त्यो आवश्यकता मेन्टेनेन्स गर्ने साधन स्रोत अर्कै खालको छ। त्यसले गर्दा त्यो दुई त्यसको अन्तर्विरोधको व्यवस्थापन गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेदारी पनि छ, सम्बोधन गर्नुपर्ने थुप्रै आयोजनाहरू छन्। त्यसले गर्दाखेरि अहिले हामी यो चरणमा प्रवेश गर्दैछौँ कि हामी अझ नगरसभा पनि जाँदैछौँ, अरू थप हामी छलफल पनि गरौँला, तपाईँहरूसँग राय सङ्कलन गर्नुपर्ने पनि हुन्छ। हामीले जो निर्णय प्रस्ताव गऱ्यौँ, भोलि हामीले हाम्रो बजेटको आकार अवस्थालाई पनि मध्यनजर गर्नुपर्ने अवस्था छ। अहिले यहाँ तपाईँहरूलाई के थाहा छ भन्दाखेरि हामीले चाहिँ नि पदभार गरेको दिन मेयर साहब हाम्रो ज्यू र हामी चाहिँ यसो बसेर यहाँ सल्लाह गरियो, यसो बुझ्यो, धरान नगर सरकारको चाहिँ बजेटको अवस्था हेर्दाखेरि यही साल चाहिँ नि सङ्कट पर्ने ढङ्गको तिरोभरो गर्न नपाउने खालको अवस्था तपाईँ हामी आफैले प्रष्ट हाम्रै आँखाले देख्छ, बुझ्ने अवस्थामा छ। यो चोटिको घाटा अब आउने बजेटमा मेन्टेन गरेर अब अगाडि बढ्नुपर्ने अवस्था छ।
पाएँ है, मैले पनि बुझेँ। त्यो जानकारी पाए अनुसार अब मलाई चाहिँ अहिले के लाग्छ भने मैले चाहिँ आफै खानेपानी बोर्डसँग मैले वडाको हैसियतले, वडा अध्यक्षको हैसियतले मैले त्यसरी डाइरेक्ट खानेपानी बोर्डसँग कुरा गर्नु पाउने कि नपाउने, अथवा अभिभावक मेयर उपमेयरसँग मैले अनुमति लिएर केही सहकार्य गरेर मैले खानेपानी बोर्डसँग कुरा राख्नु पाउने हो कि भन्ने कुरा म चाहिँ अनभिज्ञ छु। मैले चाहिँ के चाहिँ हामीले चाहिँ वडामा के आयो भन्दाखेरि चाहिँ अहिले अलि हामीसँग पर्याप्त पानी अलि बर्खा भएको कारणले गर्दाखेरि चाहिँ पानी हामीसँग अलिकति पर्याप्त आइरहेछ। यो बेलामा चाहिँ दिउँसो हामी बिहान सबैले पानी खान्छौँ, 1 देखि 20 वडाकाहरू सबैले। अब दिउँसो चाहिँ पानी हामीलाई 1 घन्टा भए पनि 1.5 घन्टा भए पनि चेकिङको लागि वडा नम्बर 10 म एउटा अध्यक्षको हैसियतले चेकिङको लागि मेयर साहबसँग अब पर्सनली भेट्नु पऱ्यो कि अथवा मैले खानपानी बोर्डसँग डाइरेक्ट कुरा गर्नुपर्ने हो, यो कुरामा पनि अलिकति ध्यान पुऱ्याइदिनु होला।
हामी उपमेयर साहबलाई त्यसको लागि हामी सबै वडा अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरूको सबैको सहयोग रहन्छ। त्यसैले म सञ्चारकर्मी युट्युबको साथीहरूलाई त्यो कहाँबाट भइरहेको छ यसको विषयमा पनि तपाईँहरूले पनि खबरदारी गरेर मिडियामा ल्याइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अर्को कुरा हाम्रो रङ्गशालाको लागि गम्भीर रूपमा सोचिदिनु हुनको लागि आज धरानभन्दा पछाडि बनेको रङ्गशालाहरू, हिजो अस्ति बनेको रङ्गशालाहरू रात्रिकालीन रूपमा खेलकुदहरू भइरहेको।
कार्यपालिका सदस्यहरू, मिडियाकर्मीहरू, एकमुष्ट रूपमा नमस्कार। यो विविध रूपमा अस्ति 23 गते बसेको बैठकमा मैले पनि केही कुराहरू विविध रूपमा राखेको थिएँ। त्यसैमा मैले मेयर साहबलाई पनि ध्यान आकर्षण गराउनको लागि चाहिँ पुतली लाइनको सडक खण्ड बाटो जो चाहिँ यहाँ भएको सबैजना हामी 24 घन्टा नै हिँड्छौँ, ओहोरदोहोर गर्छौँ, एकदमै नाजुक जीर्ण अवस्थामा छ। यो कुरा मैले पहिलाको बैठकमा राख्दाखेरि चाहिँ आदि कल्चर बैठक भएको थियो र आजको प्रस्तावहरूमा यो कुराहरू बहुवर्षीय कुराहरू आउँदाखेरिको सन्दर्भमा यो कुराहरू पनि राखिदिए हुन्थ्यो पहिला त, किनभने मैले योभन्दा अगाडिको बैठकमा पनि राखेको थिएँ यो विषय। यो कुरा चाहिँ प्राथमिकता, पहिलो प्राथमिकता पाउनुपर्छ भन्ने मेरो धारणा। उहाँ अहिले हाम्रो 14को अध्यक्षज्यूले, 19को अध्यक्षज्यूले भनेको जस्तै कुराहरू यो त मैले पनि अगाडि नै राखेको कुरा हो। मैले पहिलो बैठक आदि कल्चर भयो यो प्रस्ताव आदि कल्चर भयो कि जस्तो लाग्यो मलाई। र यसलाई पनि ध्यान आकर्षण गराउँदै आज मैले यो कुराहरू प्रस्ताव राखेँ। पुतली लाइनदेखि भगवती हाम्रो धरान 10।
उठाइयोस्, जनतालाई त्यो विषयमा विकास दिइयोस्, बाटो पनि बनोस्, जनताको घर पनि बनोस्। यो कुरा चाहिँ आउने नगरसभामा राखिदिनको लागि अनुरोध गर्दछु। अर्को कुरो, हाम्रो धरान 16को हिरालाल मार्ग निवर्तमान वडा अध्यक्षज्यूले भन्नुभयो ओह्रालो, आज 15 लाख रुपियाँ फ्रिज भएर जाने अवस्था छ। त्यो पैसालाई फेरि कतै लगेर लानु पनि पाइने गरेको छ। आउने नगरसभाले त्यसलाई चाहिँ निर्णय गर्ने गरी अहिले त्यसलाई अर्को कहीँ बनिहाल्छ भने त्यति पैसाले चाहिँ त्यहाँ बनाउनु पाए हुन्थ्यो भन्ने जनताको माग छ। त्यहाँको उपभोक्ता समितिले पनि त्यो पैसा अन्त लगेर बनाउने भने बनाउनु, हामी चाहिँ यहाँ सक्दैनौँ भनिराखेको अवस्था छ। यसलाई केही निकास निस्किन्छ भने 15 दिनभित्रमा अर्को ठाउँमा त्यति नै पैसाले बाटो बन्ने अवस्था छ। यसलाई पनि मध्यनजर गरियोस्। अनि म यो विनम्र अनुरोध छ, यो कहिले गया हो, कसैको बोल्दै गर्दाखेरि हात चलाउने बानी हुन्छ, स्वभाव हुन्छ है, उहाँहरूको औँला चलाउने बानी छ, मेरो चाहिँ यसरी बोल्दै जाने बानी छ, कसैको के स्वभाव हुन्छ। तर बोलेका कुराहरू सबै हुबहु मिडियामा हालिदिनको लागि चाहिँ मेरो अनुरोध छ। औँला चलाएको मात्रै मेयर साहब त्यो खोला दोहन गर्नुपर्छ भन्ने हामी सबैको चाहना होइन भनेको कुरालाई मेयर साहब त्यो खोला दोहन दोहन भन्ने मात्र त्यसरी नहालिदिनु होला। जनता।
र चाहिँ अब छिट्टै पिच हुने, मैले यसको बारेमा निकै दबाब दिइराखेको छु यहाँ होइन। त्यो खल्लाखुल्ली छ, भोलि गएर त्यहाँनिर चाहिँ दुर्घटना होला के होला, हिजो म त्यही कुराहरू उठाएर आएको, यहाँ आइसकेपछि मैले सोचेँ हेर्नुपर्छ भन्ने मेरो पहिलो गइ नै हाल्छ भन्दाखेरि चाहिँ त्यहाँ अब त्यो बेस लाउने कामहरू गर्ने भन्ने कुरा चाहिँ नि हाम्रो यहाँको के अरे हाम्रो इन्जिनियर सुरजजीले भनिराख्नु भएको छ। र यो के अरे रिपिच गर्ने पुरै चाहिँ त्यो काम अब यथाशीघ्र भइ नै हाल्छ भन्ने खालको कुरा चाहिँ आएको छ। मेरो तर्फबाट मैले चाहिँ नि गर्नुपर्ने होइन सम्पूर्ण कुरा त्यो उसको लागि म गरिरहन्छु। जहाँसम्म पानीको कुरा आएको छ, अब यो पानीको लागि चाहिँ नि अब धेरै लामो समयदेखि यो लामो समयदेखि त्यो बिग्रेको हो, त्यसलाई सुधार्न पनि झन्डै झन्डै त्यस्तै किसिमको चाहिँ नि समयावधि लाग्न सक्ने पनि देखिन्छ त्यो चाहिँ। तर त्यो मेरो उत्तर चाहिँ होइन। फेरि मैले पत्रकार साथीहरूलाई पनि भनेँ है, तपाईँहरूले त्यो ठ्याक्क त्यो।
भर्खरै मात्रै हाम्रो धरान 11को वीरेन्द्र मार्गमा हामी त्यहाँ बाटोको कार्यक्रममा जाँदाखेरि पानीको विषय उठाउनु भयो। 2 महिनासम्म पानी चुहेको छैन भन्ने विषय उठाउनु भयो। र कसरी हुन्छ यसलाई चाहिँ तुरुन्त तपाईँहरूले कसरी हुन्छ यसको लागि चाहिँ भनिदिनुहोस्। त्यस्तै गरेर सयपत्री चोकको वीरजङ्ग मार्गमा पटक पटक हामीले त्यसको विषयलाई खानेपानी अफिसमा गएर कुरा गरिरहँदा पनि एक दिन दिन्छ गएको बेला, त्यस पछाडि फेरि एक हप्तापछि फेरि त्यस्तै आउँछ। त्यहाँको कुराले मेरो टाउको खाइसकेको छ। त्यसले गर्दाखेरि यो हाम्रो सुनौलो चोकमा पनि त्यस्तै छ। र अर्को कुरा के छ भने अघि फोहोर मैलाको कुरा पनि आयो। मैले पटक पटक पहिला पनि आजभन्दा एक वर्ष अगाडि पनि यो फोहोर मैला व्यवस्थापनको लागि यो फोहोर मैला उठाउने गाडीलाई चाहिँ रुट बनाएर चाहिँ तपाईँहरूले चाहिँ जहाँ जहाँ पिच भएको छ त्यहाँ त्यहाँ चाहिँ हामीलाई हुनु पर्यो भन्ने कुरा मैले निवेदन गर्दाखेरि वडाबाट चाहिँ गाडीको अभावले गर्दाखेरि नगरमा गाडीको अभाव छ, त्यसले गर्दा हामी यो उपलब्ध गराउन सक्दैनौँ भन्ने कुरा आउँदाखेरि नगरमा पनि अहिलेसम्म त्यो कुरा त्यो मङ्गलबारीदेखि तलतिर त्यो के ठाउँको नाम त्यो एरियामा पनि एकदमै त्यहाँको जनताहरूले चाहिँ त्यो आवाज चाहिँ तपाईँहरूले तुरुन्तै पुरा गर्नुपर्यो व्यवस्थापनको लागि भनेर चाहिँ आवाज उठाइराख्नु भएको छ। त्यसै गर्दा सयपत्री चोक एरियामा आजभन्दा 4 वर्ष अगाडि नै मैले त्यहाँको टोल विकास अध्यक्ष भएर काम गरिरहँदाखेरि मैले सुरुवात चाहिँ फोहोर मैला व्यवस्थापन सुरु गरेको थिएँ। र त्यहाँ चाहिँ जब हामी लागि परेर 5-5 हजार जसले चाहिँ यो एरियामा चाहिँ बाहिरबाट ल्याएर यहाँ फोहोर मैला यो ड्रेनमा लगाउँछ भने त्यसलाई 5,000 जरिवाना भनेर हामीले त्यो 5,000 जरिवानाको एउटा बोर्ड बनाएर ठाउँ ठाउँमा पनि हामीले लगाएका थियौँ।
पनि हेर्नुभयो, तर धरान सहरको ढाँडेमा अहिले पनि डोकोमा पानी बोकेर गाईबस्तुलाई खुवाउनेदेखि शौचालय जाने समस्या सामना छ। त्यो हामीले भिडियोमा पनि हालेको छौँ, त्यो तपाईँहरूले हेर्नु भएको छैन, मसँग त्यो भिडियो छ। त्यो हेर्दाखेरि पुरानो धरानको 20वटा के अरे 20वटा वार्ड नम्बरलाई मात्रै हेर्ने कि साबिक यो पाँचकन्या र विष्णु पादुका गाविसबाट समायोजन भएको खानेपानीलाई पनि समस्या समाधान गर्ने त्यो विषयमा पनि तपाईँलाई एउटा प्रश्न गर्न राख्न चाहेँ उहाँलाई।
र अस्ति यहाँ कुरा उठेको थियो, यो भवन चाहिँ पर्याप्त हामी बस्न योग्य भएन, त्यो यहाँ कसैले सुझाव दिएको थियो, त्यो सुझावको कार्यान्वयन भएन। यो यदि हाम्रो पत्रकार मित्रहरू सबै बस्नुपर्छ भने अलिक ठुलो भवनमा के अलिक खेल्न सक्ने गरी यहाँ चिया ल्याउन एउटा पत्र त्यहाँ दिन नसकिएको अवस्था रहेको छ, त्यसलाई त्यो सुझावको राख्न चाहन्छु। अर्को चाहिँ यो धरान चारको एउटा क्यान्सरै भने पनि हुन्छ, यो सट्टा भर्ना जग्गा सम्बन्धमा यो चाहिँ 9 क बाँधका 9 कको जग्गा चाहिँ जम्मा 190 घर धुरीलाई चाहिँ उठाएर 243 बिघा जग्गा चाहिँ तल चाहिँ पथरी मोरङको पथरीको मधेसको जङ्गल खरानी गरेर दिएको जग्गा अहिले 9 क जग्गा रोकिएको छ, त्यो रोक्नुपर्छ। त्यो हामी।
बगोस्, तर बगिसकेपछि चाहिँ त्यहाँनिर स्टोर गर्ने होइन, प्रिजर्भ गर्ने ठाउँ एउटा बनायो भने है, त्यहाँ दुई तिनवटा धारा छ नि तपाईँको ढुङ्गे धारा होइन, पानी बगिरहन्छ।
हजुर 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 त्यही त।
त्यता रहेछ तुर्की खोला भन्ने होइन, त्यहाँ तलतिर तिनमा त्यहाँ पनि पानी बगिरहन्छ।
हजुर हजुर
अनि यस्ता धेरै ठाउँहरू रहेछन् जुन ठाउँहरूबाट चाहिँ हामीले चाहिँ सानसानो ट्याङ्की बनाएर पनि ग्राहकलाई वितरण गर्न सक्यौँ भने होइन, शुल्कको बारेमा छलफल गरौँला है।
त्यो अनि ठिक छ।